आदरणीय साथीहरू, कथा स्टेशनको अर्को भागमा तपाईलाई स्वागत छ। तपाईले फेसबुकमा लेख्नुभएका तथा सेयर गर्नुभएका तपाईको सिर्जना, तपाईको कथा, तपाईको व्यथालाई कथा स्टेशनमा हामीले पार्क गर्न लिएर आएका छौँ। अवश्य पनि तपाईले कथा स्टेशनको यो भाग हेर्नुहुनेछ र मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहुनेछ।
नेपालको चर्चित अभिनेत्री रेखा थापाको फ्यान क्लबमा छ, समय र मौसमको जुन हिस्सामा भए पनि जिन्दगी नाचिरहेको होस्, यति भए पुगेन र। त्यसैगरी अर्को रहेको छ रेखा थापाकै, कसलाई थाहा छ र कुन सपना कति बेला विपना बनेर आइदिन्छ, सबै विपना कुनै बेलाका सपना त हुन् नि। त्यसैगरी गणेश सापकोटाको फेसबुक वालमा रहेको छ, 2 लाखको बाइकमा तिमीले कहिल्यै मट्टीतेल राख्दैनौ, किनकि तिमीलाई डर हुन्छ कि यसले बाइकको इन्जिनलाई खराब गर्न सक्छ। जब 2 लाखको बाइकको त्यत्रो चिन्ता छ तिमीलाई, तर तिमीले आजसम्म कहिल्यै चुरोट, रक्सी, गुटखा, खैनी मुखमा हाल्नुभन्दा अगाडि सोच्यौ कि यदि मुटु कलेजो फोक्सो खराब भयो भने? तिम्रो अमूल्य शरीरको पनि त्यत्तिकै ख्याल गर जति तिमी आफ्नो मोबाइल, बाइक अथवा गाडीको गर्छौ। गाडी, मोबाइल र बाइक त तिमी अर्को नयाँ पनि किन्न सक्छौ, तर निरोगी र स्वस्थ शरीर कहिल्यै किन्न सक्दैनौ। त्यसैगरी सुदीप जङ कार्कीले लेख्नुहुन्छ, आइज आइज चाइना थोरै तँ पनि ल्याएर जा, भुटान तँ धेरै सानो भइस्, तँलाई आफू ठुलो हुनु छैन, आइज भाइ तँ पनि लिएर जा जति मन लाग्छ। भारत ओहो हो हो, तेरो त के कुरा गर्नु, चोर फटा कति ढिलो गरे, सबै तेरै त हो नि, लिएर गइहाल्न छिटो। नेपाल भनेको त काठमाडौँ, भक्तपुर, ललितपुर मात्र हो, चोरेर गर्व गर्ने चोरहरू, कसैलाई चित्त दुखे सरी भन्न चाहे। त्यसैगरी सुदीप जङ कार्कीले अर्को लेख्नु भएको छ कविता भूपू प्रेमिका। तिमी मेरै त हौ भनी पछि चुम्छु भनी साँची राखेको तिम्रो त्यो अधर अर्कै भमराले पो आँखा लाएछ, टपक्क टिपेछ, अगाउन्जेल चुमेछ। म त रस सक्यो होला भनी ठानेको, झन्झन रसिलो पो भएछ तिम्रो आधार। तिम्रो गालामा गाला जोडेर बस्छु भन्दै थिएँ, अर्कै भमरासँग छाला जोडेर बस्न लेख्या रहेछ तिमीलाई। म त छाला चाउरी पर्यो होला भनी ठान्थेँ, तिमी त झन् झन् चिल्लो चम्किलो पो हुँदै गएछौ। साँच्चै प्रिय भूपू प्रेमिका, तिमी त पहिले भन्दा अहिले पो धेरै राम्री भएछौ। याद छ मलाई, याद छ मलाई चाया परेका गुन्द्रुके कपाल, जति खाए पनि कुपोषण देखिने तिम्रो शरीर। ओहो हो हो, अहिले त साइनिङ दिने सर्लक्क परेको कर्ली कपाल पो भएछ, टपक्क लुगा नै च्यातिने गरी भरिया छ मासु। मैले त सोचेकै थिएन यतिसम्म राम्रा हुने रहेछन् अरूसँग बिहे गरेर गएका भूपू प्रेमिका प्रेमिकाहरू। प्रिय भूपू प्रेमिका, तिमी त मलाई पहिले भन्दा अहिले पो धेरै मन पर्न थाल्यो। त्यसैगरी रमेश रिजालको फेसबुकमा छ, दलाल संसदीय व्यवस्थाभित्र बलात्कारलाई छोड्छ, भ्रष्टाचारलाई छोड्छ, जनहत्यालाई छोड्छ, जनघात राष्ट्रघातलाई छोड्छ, कमिसन खोरलाई छोड्छ, मानव तस्करी र बेचबिखनलाई छोड्छ, शैक्षिक माफिया, भूमाफिया, स्वास्थ्य माफियालाई छोड्छ। यो व्यवस्था भनेकै अपराध जन्माउने ठुलो फ्याक्ट्री हो। अत दलाल संसदीय व्यवस्था उखेलेर फ्याँक्नुको विकल्प छैन। त्यसैगरी ह्याप्पी हटले लेख्नु भएको छ, हाँस्न खुसी हुन कहिले पनि नछोड्नु, किनकि हामी आफू खुसी छौँ भने अरूलाई पनि खुसी राख्न पक्कै सक्छौँ। Happy heart. त्यसैगरी प्रदीप खड्काले सेयर गर्नुभएको छ, अचम्मको शब्द छ यो सरी, मान्छेले भन्यो भने झगडा खतम, डाक्टरले भन्यो भने मान्छे खतम, पागल। त्यसैगरी दिनेश एसटी गोर्खालीले लेख्नु भएको छ, परिरहेको झरी भिजिरहेको तन बदन, स्पर्श तिम्रो अभावमा आज, बेचैन खिन्न अनि पर्खाइमा यो ज्यान मन।
साथीहरू, आजको भागमा तपाईको सिर्जना, तपाईको कथा व्यथा पार्क भए त फेसबुकबाट कथा स्टेशन ग्रुपमा साथी भनेर तपाईकै फेसबुक वालमा लेख्नुहोस् कथा व्यथा। पार्क गर्न लायक तपाईको सिर्जनालाई कथा स्टेशनमा अवश्य समावेश गर्नेछौँ। हवस् त, यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभएकोमा धन्यवाद दिँदै म प्रस्तुता बुद्धिशङ्कर बिदा चाहन्छु। नमस्कार।